दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएका भ्रष्टाचार काण्ड, केपी शर्मा ओली माथिको उठेको प्रश्न, विद्यादेवी भण्डारीको एक्सन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फुटाउन खोजेको सरकार, नेपाली काङ्ग्रेसमा मच्चिएको भाँडभैलो, यसबारे पनि विशेष रिपोर्ट तपाईहरूमाझ लिएर उपस्थित भएका छौँ। के सरकार अब शेखर कोइराला पक्षले ढाल्दैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही उपनिर्वाचनको कस्तो माहौल छ त दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रामकुमारी झाँक्री कहिलेबाट निष्कासन पर्दैछिन् त नेकपा एकीकृतबाट, यसबारे पनि विशेष रिपोर्ट छ। यता मनिषा कोइरालाले हस्ताक्षर गर्दै रवि लामिछानेको पक्षमा भनिन्, राज्यबाट अन्याय भइरहेको छ, उहाँलाई न्याय दिनुपर्दछ। कारबाहीलाई लिएर नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो रोडाको। शेखर पक्षले भन्यो, अवैधानिक र प्रतिशोधपूर्ण र प्रतिवाद गर्छौँ। रामकुमारी झाँक्रीको स्पष्ट अडान, कारबाही भोग्न तयार छु तर माफी माग्दैन। शङ्कर पोखरेलको चेतावनी, पार्टीका घोषित नीति विपरीत किट्टाकाट क्षम्य हुँदैन। काङ्ग्रेससँग सम्बन्ध सुधार गर्न एमालेलाई गाली गर्दै हिँडिरहेको माओवादी केन्द्रमाथि आरोप लगाउँदै शङ्कर पोखरेलको टिप्पणी। 6 महिनापछि काठमाडौँका मेयर बालेनले बोलाए कार्यपालिकाको बैठक। बालेनले बोलाएको कार्यपालिकाको बैठकमा गुरागाईलाई बिदा बस्न आग्रह। विश्वकप छनौटमा नेपाल समूह बीमा कुवेत र जापानसँग खेल्ने। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो उम्मेद्वारका लागि आवेदन आह्वान। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी कमान्डर विपिन आचार्य उम्मेद्वारका लागि आह्वान गर्ने। भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीकै जडबोल, आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अनुशासन समितिले निशाना साधेपछि शेखर पक्षीय भयो नेपाली काङ्ग्रेसमा आक्रमण। त्रिशुली नदी किनारामा पुरुषको शव फेला। रसुवामा बाढीका बेपत्ता रहेको आशंका, कति भयो त क्षति, यसबारे पनि विशेष रिपोर्ट। राप्रपा छाडेका गुप्ताले रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचनको उम्मेदवारी दिने। सरकारलाई दिएको समर्थन फिर्ताबारे जसपा नेपालले के गर्दैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हिमताल विस्फोटबाटै रसुवामा बाढी आएको निष्कर्ष। नयाँ स्टक एक्सचेन्ज खोल्नु दिनु जनता ठग्ने तरिका भएको नेता ज्ञानेन्द्र साईको भनाइ। र दर्शक महानुभावहरू, 6 करोड बढी भ्रष्टाचार गरेको आरोपमा गण्डकीका भौतिक पूर्वाधार मन्त्रालयका लेखा अधिकृत पौडेल विरुद्ध मुद्दा दर्ता लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मनिषा कोइरालाले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छिन्। अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी हुन्। सरकारले रवि लामिछानेप्रति प्रतिशोध देखाएको आरोप लगाउँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर सङ्कलन अभियानमा कोइरालाको पनि सहभागिता भएको हो। हस्ताक्षर गरिसकेपछि प्रतिक्रिया दिँदै मनिषा कोइरालाले आफू कुनै राजनीतिक दलमा आबद्ध नरहेको बताउँदै नागरिकको हैसियतले अन्याय विरुद्ध आवाज उठाएको पनि स्पष्ट पारेकी छिन्। म कुनै पनि पार्टीमा आबद्ध छैन, उनले भनिन्। एउटा आम नागरिकको नाताले राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेको छ, त्यसको विरोध गर्न आएकी हुँ, मनिषा कोइरालाले भनिन्। उनले रवि लामिछानेमाथि राज्यले अनुचित व्यवहार गरेको बताउँदै भनिन्, जसले पनि समाचार हेरिरहेका छन्, बुझिरहेका छन्, पक्कै पनि रविमाथि दुर्व्यवहार भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको रवैयालाई राजनीतिक प्रतिशोध भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कारबाहीलाई लिएर नेपाली काङ्ग्रेसमा चर्को मतभेद भएको छ। शेखर कोइराला पक्षले अवैधानिक र प्रतिशोधपूर्ण रहेको भन्दै प्रतिवाद गर्ने घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले गत निर्वाचनमा आफ्नो दलका उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेको भन्दै नेता कार्यकर्तालाई कारबाही गरेपछि अन्तर्विरोध चुलिएको छ भने आज बिहान डाक्टर शेखर कोइरालाले आफ्नो सम्पर्क कार्यालयमा बोलाएको बैठकले पार्टी संस्थापनले गरेको अनुसन्धानको कारबाही वैधानिक नभएको समेत निष्कर्ष निकालेको छ। बैठकमा उपसभापति धनराज गुरुङले सभापति शेरबहादुर देउबा, उपसभापतिहरू र महामन्त्रीहरूका बीचमा अहिले अनुशासन समितिको फाइल अहिले नचलाउने।
कुरा भएको, तर हिजो अनुशासन समितिका संयोजक आनन्द ढुङ्गनाले समितिमै छलफल नगरी 81 विज्ञप्ति निकालेर कारवाही गरिएको जानकारी गराएका छन्। कोइराला पक्ष नेताहरूको बैठकले अनुशासन समितिले गरेको कारवाही अवैधानिक र प्रतिशोधपूर्ण रहेकोले प्रतिवाद गर्ने निष्कर्ष निकालेको नेपाली काङ्ग्रेसको केन्द्रीय नेता गुरुराज घिमिरेले जानकारी दिएका छन्। पार्टीको सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षपछि कारबाहीको निर्णय बाहिर आउनु आफैमा विधान र विधान नियमावली विपरीत भएको उनको भनाइरहेको छ। त्यस्तै गुरु घिमिरेले पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढङ्गले कारबाही भएको आरोप लगाएका छन्। यस विषयमा शेखर कोइराला लगायतका नेताहरूले सभापतिसँग कुरा गर्ने घिमिरेले बताएका छन्। उनले पार्टीभित्र प्रतिशोधपूर्ण समूहलाई पाखा लगाउने, प्रतिस्पर्धी समूहलाई पाखा लगाउने प्रयत्न भएको र शालीन र सभ्य रूपबाट प्रतिवाद हुने धारणा राखेका छन्। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत रहेको भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसमा विद्रोहको बिगुल फुकिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दिएको अभिव्यक्तिमा माफी नमाग्ने बताएकी छिन्। उनले आफूले बुझेरै त्यस्तो अभिव्यक्ति दिएको समेत बताएकी हुन्। टीका राम यात्रीसँगको भिडियो संवादका क्रममा उनले आवश्यक परे कारबाही भोग्न तयार रहेको पनि बताएकी हुन्। रामकुमारी झाँक्री स्टेटमेन्ट कनेक्सन गर्ने मान्छे होइन, बरु लियाबिलिटी बोकेर आउने मान्छे हो। रामकुमारी झाँक्रीले भनिन्, स्टेटमेन्ट त नेभर कनेक्सन, जिम्मेवारीपूर्ण बोलेको हो, त्यो सुझबुझमै बोलेको हो, त्यसको लागि जे पनि भोग्न तयार भएको रामकुमारीले बताएकी छन्। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेपछि नेत्री रामकुमारी झाँक्रीले काँध थाप्न नसकिने भन्दै जिम्मेवारी छोड्नुपर्ने बताएकी थिइन् र सिनो बोक्न नसकिने बताएकी हुन्। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। असार 15मा बुटवलमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेकी थिइन्, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाइएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँले यो पार्टी बनाउनुहुन्न। झाँक्रीले यस्तो अभिव्यक्ति दिएपछि पार्टी महासचिव घनश्याम भूषालले विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्ष नेपालमाथि लागेको मुद्दामा टिप्पणी गर्न निर्देशन दिएका थिए। जस पश्चात पार्टीको अनुशासन आयोगले झाँक्रीलाई असार 17मा 3 दिने स्पष्टीकरण सोधेको थियो, तर झाँक्रीले स्पष्टीकरण नदिएपछि गत मङ्गलबार असार 24 गते बसेको पार्टी सचिवालय बैठकले आत्मालोचना गर्न 7 दिनको निर्देशन दिएको थियो, जुन निर्देशनपछि झाँक्रीको अभिव्यक्ति बाहिरिएको हो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेससँग सम्बन्ध सुधार गर्न नेकपा एमालेलाई गाली माओवादीले गरिरहेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले पार्टी र नेतृत्व विरुद्धको आक्रमण गत वर्ष अध्यक्ष केपी शर्मा ओलीले सरकार नेतृत्व गरेदेखि झनै बढेको बताएका छन्। एमाले सरकारमा भएकोले धेरैलाई मन नपरेको उनले भनाइराखेका छन्। अनेक लान्छना लगाएर हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाइने गरिएको उनले बताएका छन्। कुनै बेला सरकारमा लागिदिनु पर्यो भनेर रात दिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताका नाममा एमाले र नेतृत्वलाई गाली गर्ने अग्रपन्थीमा रहेको उनले बताएका छन्। महासचिव शङ्कर पोखरेलले भने पछिगामी सोच भएका राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने प्रयासमा रहेको उनले बताएका छन्। उनले यी तिनै शक्ति एमालेलाई काङ्ग्रेसबाट लग्याएर आफूहरू सहितको सरकार बनाउन तल्लीन रहेको समेत बताएका हुन्। महासचिव पोखरेलले भदौ 20 गतेदेखि 22 गतेसम्म हुने विधान महाधिवेशनको तयारीमा लाग्नुपर्ने एकथरी नेता कार्यकर्ता पार्टीभित्र नै कित्ताकाट गर्ने काममा संलग्न भएको बताएका छन्। भदौ 20 गतेदेखि 22 गतेसम्म विधान महाधिवेशन हो, राष्ट्रिय महाधिवेशन होइन। उनले भने अहिले कुनै नेताका नाममा कित्ताकाट हुन जरुरी छैन। महासचिव पोखरेलले भेलालाई निर्देशन दिँदै भने जति बेला जे काम पर्छ त्यही गर्नुहोस्, नीति र नेतृत्व निर्माणको भिन्नता नेताहरूले थाहा पाउनुहोस्। महासचिव पोखरेलले जनसङ्गठनमा हालै भएका महाधिवेशनहरूका दस्तावेज केन्द्रीय कार्यालयमा 7 दिनभित्र पठाउन निर्देशन दिएका छन् र कसैले मुख नखोल्न पनि उनले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 6 महिनापछि शुक्रबार कार्यपालिका बैठक बोलाएका छन्। महानगर स्रोतका अनुसार शुक्रबार बिहान 11 बजे स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्ने छ भने दिउँसो 2 बजे कार्यपालिका बैठक बस्ने रहेको छ। उक्त बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने बैठकमा अनुपस्थित हुन भनिएको छ। स्रोतले भने बजेट ल्याउनै पर्ने बाध्यात्मक अवस्थामा प्रमुख प्रशासकीय अधिकृतले बैठकको दिन बिदा बसेर सहयोग गर्नुहुन्छ। हरेक महिनामा एक पटक प्रमुखको आह्वानमा बस्नुपर्ने बैठक काठमाडौँ टावर निर्माणका विषयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर बालेन्द्र शाह बीच विवाद हुँदा 6 महिनादेखि बस्न सकिरहेको थिएन। दर्शकबिन, यसैबीच यता विश्वकप छनौटमा नेपाल समूह बीमा परेको छ। कुवेत र जापानसँग खेल्ने भएको छ। नेपालले आगामी अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा समूह बीमा परेको छ। नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताहरूमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र कतार रहेका छन् भने समूह सीमा आयोजक ओमन, पबु न्यू गिनिया र साओमा रहेका छन्। प्रत्येक समूहको शीर्ष टोली 2 सुपर 6 चरणमा प्रवेश गर्नेछन्, जहाँबाट अन्तत शीर्ष 3 टोलीले सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी विश्व टी20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। यो छनौट प्रतियोगिता अक्टोबर 8 गतेदेखि 17 गतेसम्म ओमनमा सञ्चालन हुनेछ। प्रतियोगिता 10 दिनसम्म चल्नेछ। प्रतियोगितामा सहभागी मध्ये नेपाल, ओमन, युएई र पबु न्यू गिनी यसअघि पनि टी20 विश्वकप खेलिसकेका टोली हुन्। यसमा पहिलो दावेदार पनि नेपाल रहेको छ। दर्शक महानुभावले, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको लागि आह्वान माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि आवेदन आह्वान गरेको छ। पार्टीको सचिवालय बैठकले उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गर्दै केन्द्रीय समिति सदस्यहरूलाई रायका लागि पठाइएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार इच्छुक व्यक्तिहरूबाट प्राप्त आवेदनको मूल्याङ्कन गरेर कार्यविधि अनुसार उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाइने तथा सञ्चालन गरिने बताइएको छ। त्यस्तै उपनिर्वाचन सम्बन्धी सबै कार्यको नेतृत्व गर्ने गरी सह महामन्त्री विपिन कुमार आचार्यले जिम्मेवारी दिएको निर्णय गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिएको हो। बुधबार बसेको रासपा सचिवालय बैठकले उनलाई चुनावी कमान्डर बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाउने निर्णय समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिबाट आवेदन आह्वान गर्ने पनि बताइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीले नै जोडबल गरेपछि काङ्ग्रेसले ठक्कर लगाइदिएको छ। अनुमति बिना नै राखिएको हदबन्दीभन्दा धेरै जग्गा पनि बिक्री गर्न चलखेल दिन लागि समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, हाउसिङ कम्पनीका नाममा हदबन्दीभन्दा बढी जग्गा पनि बिक्री गर्न मिल्ने प्रावधान राखिएको भूमि सम्बन्धी विधेयक सरकारले सांसदबाट फास्ट ट्र्याक मार्फत पारित गराउने तयारी गरेको छ। संसदीय समितिमा नपुर्याई विधेयक पारित गराउन घर जग्गा व्यवसायीले शक्ति केन्द्रमा रहेका सत्तारूढ दलका नेताहरूलाई निरन्तर भेटघाट गर्दै प्रभाव दबाव दिँदै आएका छन्। व्यवसायीहरूको चासो अनुसार सरकारले पनि संसदीय समितिमा छलफल नगरी विधेयक सधैँ सांसद बैठकबाट पारित गराउने तयारी गरेको छ। सरकारको योजना अनुसार नै सभामुख देवराज घिमिरेले बुधबारकै बैठकमा विधेयक कार्यसूचीमा राखेका थिए, तर काङ्ग्रेसको चर्को असहमतिका कारण मात्रै रोकिएको छ। काङ्ग्रेसका केही सांसदहरूले आपत्ति जनाएपछि सभामुख देवराज घिमिरेले विधेयक कार्यसूचीबाटै हटाएका छन्। 40 भन्दा धेरै हाउसिङ कम्पनीले अनुमति लिएर तथा अन्य 20 कम्पनीले अनुमति नलिई हदबन्दीभन्दा धेरै जग्गा राखेका छन्। त्यस्ता जग्गा बिक्री गर्न दिने विधेयकको मुख्य उद्देश्य छ। त्यसैले विधेयकमा नीतिगत चलखेलको आरोप लाग्दै आएको छ। दर्शक महानुभावहरू, भूमि विधेयक फास्ट ट्र्याकमा पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीले नै जोडबल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता त्रिशुली नदी किनारामा पुरुषको शव फेला परेको छ। रसुवा बाढीका बेपत्ता भएको आशंका लगाइएको छ। चितवनको इच्छामन कामना गाउँपालिका 6 काली खोला स्थित त्रिशुली नदी किनारामा आज एक पुरुषको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्द पुरीका अनुसार शव केही अङ्ग नभएको अवस्थामा अन्दाजी 45 देखि 50 वर्षका देखिने पुरुषको शव फेला परेको हो। शवको पहिचान खुल्न नसकेको छ। प्रहरीले उक्त शव गत मङ्गलबार रसुवामा आएको बाढीले बेपत्ता पारेका व्यक्तिको हुन सक्ने अनुमान गरेको छ। शव परीक्षणका लागि भरतपुर अस्पताल ल्याइएको प्रहरीले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राप्रपा छाडेका गुप्ताले रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचनमा उम्मेदवारी दिने भएका छन्। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा अजय कुमार गुप्ताले उम्मेदवारी दिने घोषणा गरेका छन्। भैरवाका अजय कुमार गुप्ताले बिहिबार पत्रकार सम्मेलन गर्दै उपनिर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। गत वैशाख 30 गते राप्रपाको जिल्ला उपसभापति पदबाट राजीनामा दिएका गुप्ताले चुनाव लड्ने बताएका हुन्। अबको नेतृत्व रैथाने युवाको हुनुपर्ने नाराका साथ आफू चुनावमा लड्न लागेको उनले बताएका छन्। विगतमा निर्वाचित जनप्रतिनिधिहरूले जनतामाझ गरेका बाचा काठमाडौँ पुगेपछि बिर्सिने गरेको बताउँदै राजनीतिक नेतृत्वले ध्यान नदिएका कारण अरबौं लगानीमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसकेको बताए। उनले पर्यटन, कृषि, उद्योग, शिक्षा, रोजगार क्षेत्र विस्तार क्षेत्रको आफ्नो प्रमुख एजेन्डा रहेको बताएका छन्। उनले गुणस्तरीय शिक्षाका लागि पालिका स्तरदेखि समाधानको पहल, जिल्लामा उत्पादित सम्पूर्ण सामग्रीलाई विश्व बजारसम्म जोड्नका लागि सुरुवात गरिने रोजगारीमा बढोत्तरी, अन्तर्राष्ट्रिय रूपमै परिचित सिद्धार्थनगर नगरपालिकाको क्षेत्र विस्तार गरी उपमहानगर बनाउने पहल गर्ने आफ्नो एजेन्डा रहेको समेत उनले बताएका छन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। दर्शक पनि यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता लिन किन बहानाबाजी गर्दैछ त जसपा नेपाल भनेर प्रश्न पनि उठेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको दावी गरेको जसपा नेपालले औपचारिक निर्णय गरेर यसलाई कार्यान्वयन गर्न भनिसकेको छैन। असार 8 गते पार्टीको कार्यकारिणी समिति बैठकले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको थियो भने यसबारे अनौपचारिक निर्णय गरेर कार्यान्वयन गर्ने जिम्मा संसदीय दललाई दिएको थियो। जसअनुसार बुधबार पार्टीको संसदीय दलको बैठक बसेको थियो, जहाँ प्रतिनिधि सभामा 5 सिट रहेको सो पार्टीका एकजना सांसद प्रकाश अधिकारी भने अनुपस्थित रहेका थिए, जसका कारण समर्थन फिर्ता लिने बारे निर्णय हुन नसकेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर सांसद अधिकारीलाई बहाना मात्र भएको र पार्टीले सरकारबाट समर्थन फिर्ता लिन नखोजेको उनको बुझाइ छ। पार्टी अध्यक्ष उपेन्द्र यादव नै समर्थन फिर्ता लिन नचाहेको र टार्न खोजिरहेको आरोप उनले लगाएका छन्। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेको 18 दिन भइसक्दा पनि औपचारिक निर्णय अझै नहुँदा पार्टीभित्रै पनि गुनासो बढिरहेको उनको भनाइरहेको छ। दर्शक पनि यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले निजी क्षेत्रलाई तत्काल नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनतालाई ठग्ने अर्को तरिका मात्रै हुने बताएका छन्। बिहिबार बसेको अर्थ समिति बैठकमा बोल्दै ज्ञानेन्द्र शाहीले नयाँ स्टक एक्सचेन्जको आवश्यकता नभएको बताए। नयाँ स्टक एक्सचेन्ज खोल्नुभन्दा हाल सञ्चालनमा रहेको धितोपत्र बोर्ड शोभन को गुणस्तर र कार्यक्षमता वृद्धि गरिनुपर्ने उनको सुझाव रहेको छ। उनले जबसम्म विद्यमान नियामक निकाय र बजार संरचनालाई बलियो बनाइँदैन तबसम्म नयाँ स्टक एक्सचेन्ज ल्याउनुको कुनै औचित्य नहुने बताएका छन्। ज्ञानेन्द्र शाहीले पुँजी बजारमा देखिएको अपराधदर्शिता, बजार चलखेल र प्रभावकारी नियमनको अभावलाई नयाँ स्टक एक्सचेन्ज खोल्नु अघि समाधान गरिनुपर्ने विषयका रूपमा प्रस्तुत गरेका छन्। उनले विगतमा पनि पुँजी बजारमा भएका विभिन्न अनियमितताका घटनाहरूलाई स्मरण गराउँदै नियामक निकायहरूको क्षमता अभिवृद्धि नै पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, यसैबीच 6 करोड बढी भ्रष्टाचार आरोपमा गण्डकी भौतिक पूर्वाधार मन्त्रालयका लेखा अधिकृत पौडेल विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखराका लेखा अधिकृत झलक शर्मा पौडेल विरुद्ध भ्रष्टाचारको आरोपमा अदालतमा मुद्दा दायर गरेको हो। आयोगले 6,26,93,129 रुपियाँ बिगो कायम गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको छ। पौडेल सुरु नियुक्ति भएको मिति 2054 10 8 गतेदेखि मिति 2080 8 10 गतेसम्मको अवधिमा निजले प्राप्त गरेको पारिश्रमिक तलब बचत बापतको रकम, दैनिक भ्रमण भत्ता बचत बापतको रकम, प्रोत्साहन भत्ता तथा बचत बापतको रकम, बैठक भत्ता बचत बापतको रकम, यसैबीच कर्मचारी सञ्चय कोषबाट लिएको विशेष सापटी रकम, कृषि आय बापतको रकम, जग्गा बिक्रीबाट प्राप्त कुल आय रकम, मुद्दती बचत कर्जा बापतको रकम, विभिन्न कम्पनीहरूको सेयर बिक्रीबाट प्राप्त रकम र विभिन्न व्यक्तिहरूलाई दिएको ऋण सापटी फिर्ता पाएको रकम समेत गरी पौडेल र निजका एकाघर परिवारका सदस्यहरूले 40,88,490 मात्र आय आर्जन गर्न गरिएको देखिएको अख्तियारले जनाएको छ। अनुसन्धानको क्रममा ब्याजतर्फ घर जग्गा खरिद समेत गरेको रकम, घर निर्माण खर्च रकम निज तथा निजको परिवारको नाममा रहेको बैंक लगायत धेरै देखिएकाले दर्शक महानुभावहरू कारवाही गरेको तथा भ्रष्टाचार आरोपमा लेखा अधिकृतलाई मुद्दा दायर गरिएको समेत बताइएको छ। दर्शक महानुभाव, यसैबीच कुलमान घिसिङ विद्युत प्राधिकरणबाट हटेपछि 20 अर्बको ऋणपत्र जारी प्राधिकरणले गर्न लागेपछि नेपाली जनताहरू चिन्तित बनेका छन्। तत्कालीन प्रबन्धक निर्देशक कुलमान घिसिङले नाफामा रहेको दावी गरेको नेपाल विद्युत प्राधिकरणले नगद प्रवाहमा सङ्कट देखिएको भन्दै 30 अर्ब रुपियाँ ऋण लिने तयारी गरेको छ। प्राधिकरणले उत्पादन, प्रसारण र वितरण प्रणाली सुधारका लागि 20 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्दै र तत्कालको नगद सङ्कट टार्न 10 अर्ब रुपियाँ अल्पकालीन ऋण लिन लागेको हो। प्राधिकरणका प्रबन्धक निर्देशक हितेन्द्र देव शाक्यका अनुसार उत्पादन, प्रसारण र वितरण प्रणालीको विस्तार तथा विद्यमान संरचनाको स्तर उन्नतिका लागि 20 अर्ब रुपियाँ बराबरको ऋणपत्र बन्ड जारी गर्न लागि हो। ऋणपत्र जारी गर्न अर्थ मन्त्रालयबाट सहमति प्राप्त भइसकेको छ, प्रबन्धक निर्देशक हितमान शाक्यले भनेका छन्। प्राधिकरणले नगद अभाव भएपछि तत्कालको सङ्कट समाधान गर्न 10 अर्ब रुपियाँको अल्पकालीन ऋण लिन लागेको प्राधिकरणको हाल 14 अर्ब रुपियाँ बराबरको दायित्व रहेको र नगद प्रवाह व्यवस्थापन गर्न कठिन भएको शाक्यले बताएका छन्। 10 अर्बको अल्पकालीन ऋणका लागि ऊर्जा मन्त्रालयबाट सहमति प्राप्त भएको छ। उनले भने उक्त ऋण यही आर्थिक वर्षभित्र लिइने प्राधिकरणले जनाएको छ। यसअघि निवर्तमान प्रबन्धक निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालमा प्राधिकरणलाई निरन्तर नाफामा लगेको र संस्थाको वित्तीय अवस्था सुदृढ भएको बताउँदै आएका थिए। तर नयाँ नेतृत्वले भने संस्थाको वित्तीय अवस्था सन्तोषजनक नभएको र नगद सङ्कटमा रहेको बताउँदै ठूलो मात्रामा ऋण लिने प्रक्रियामा अगाडि बढाएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने कतारमा कुलमान घिसिङले गुनासो पोखेका छन्। देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान नभएको बताएका हुन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान गर्ने वातावरण नबनेको बताएका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूसँगको भेटघाट गर्ने मध्यपूर्वी देशहरू बहराइन, ओमान, युएई र कतारको भ्रमणमा रहेका कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले आशा र आत्मविश्वास देखाउनेको सम्मान गर्ने वातावरण नबनाएसम्म युवा देशभित्र बस्न नसक्ने अवस्था रहेको उनले बताएका छन्। कतारको दोहामा रहेका नेपाली समुदायले गरेको सम्मान कार्यक्रममा कुलमान घिसिङले आफ्नो घर परिवारबाट टाढा बसेर खाडी मुलुकमा पसिना बगाएर आर्जन गरेको पैसा रेमिट्यान्सबाट नेपालको अर्थतन्त्र धानिएको तर श्रम गर्ने नेपालीलाई राज्यले सम्मान गर्न नसकेको बताएका छन्। देशभित्रै केही हुन्छ र केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन उज्यालो अभियान घोषणा गरिएको कुलमान घिसिङले बताएका छन्। उनले भने उज्यालो अभियान बत्तीको मात्र होइन, सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान हो। यसको कार्यान्वयनका लागि नेतृत्व परिवर्तन आवश्यक रहेको छ। कार्यक्रममा कतारमा रहेका नेपाली समुदायका तर्फबाट लोडसेडिङ अन्त्य गरी मुलुकको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै कुलमान घिसिङलाई सम्मान गरिएको थियो। दर्शकवृन्द, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले पतञ्जलि जग्गा खरिद बिक्री प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दा खेपिरहेका आफ्ना अध्यक्ष माधव कुमार नेपालबारे ठोस निर्णय लिन सकेको छैन। माधव कुमार नेपाललाई झलनाथ खनालले नैतिकताको पाठ सिकाएका छन्। रामकुमारी झाँक्रीको कारबाहीमा विपक्षमा रहेका छन्। मंगलबार सकिएको सचिवालय बैठकमा अध्यक्ष माधव कुमार नेपालबारे ठोस निर्णय नगरेको उपाध्यक्ष प्रकाश ज्वालाले जानकारी दिए। अध्यक्षबारे कुनै ठोस निर्णय भएको छैन। उपाध्यक्ष ज्वालाले भने बैठकमा सदस्यहरूले आआफ्ना भनाइ राख्नु भएको र स्वाभाविक प्रक्रिया भएको बताए। भ्रष्टाचार मुद्दा लागेपछि माधव कुमार नेपालले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने आवाज समेत पार्टीभित्र उठेको थियो। तर सचिवालयका बहुसंख्यक सदस्य विपक्षमा उभिएपछि त्यसबारे पार्टीले ठोस निर्णय भने गर्न नसकेको बताइएको छ। षड्यन्त्रपूर्वक र राजनीतिक प्रतिशोधका आधारमा अध्यक्ष नेपालमाथि मुद्दा चलाइएको आरोप नेकपा एकीकृत समाजवादी पार्टीले लगाउँदै आएको छ। यही आरोपका बावजुद पार्टीले नेपालमाथि लागेको मुद्दामा प्रभावकारी ढङ्गले प्रमाणसहित कानुनी लडाईँ लड्न सक्नुपर्ने अधिकांश नेताहरू एकमत देखिएका छन्। तर पार्टी सम्मानित नेता तथा पूर्व मन्त्री प्रधानमन्त्री झलनाथ खनालले अध्यक्ष नेपालमाथि लागेको मुद्दा पार्टीलाई नभई व्यक्तिगत रूपमा लागेको भन्दै यस्तो खालको मुद्दा व्यक्ति स्वयंले लड्नुपर्ने बताएका छन्। आइतबार सचिवालय बैठकमा आफ्नो धारणा राखेर सोही दिन चीन भ्रमणमा निस्किएका झलनाथ खनालले मुद्दा लड्ने क्रममा आवश्यक कानुनविद र वकिलहरूको समन्वय भने पार्टीले गर्न सक्नुपर्ने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच उनले माधव नेपाललाई नैतिकता सिकाएका थिए र झाँक्रीको कारबाहीबारे आफू विपक्षमा रहेको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आज गुढी पूर्णिमा र व्यास जयन्ती मनाइँदै असाढ शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। गुको अर्थ अन्धकार र गुरु अर्थ प्रकाश भनेर बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायकका विकास समिति सदस्य प्रा डाक्टर देवमणि भट्टराईले बताएका छन्। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। यसैले विभिन्न ग्रन्थमा यसो भनिएको पाइएको छ। दर्शक महानुभावहरू, त्यसैले आज आफ्ना गुरुहरूलाई सम्मान गरिँदैछ। आज गुरु पूर्णिमा र व्यास जयन्ती समेत मनाइँदैछ। दर्शक पनि यसैबीच यता महोत्तरीमा पत्रकार दिवाकर माथि भएको हमला छानबिन गर्न प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार र आक्रमणको घटनाको घोर भर्सना गर्दै शान्ति सुरक्षा दिन असफल जिल्ला सिडिओ र प्रहरी प्रमुखलाई निलम्बन गर्न उनले माग गरेका छन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा आजपाका अध्यक्ष प्रभु शाहले खुल्लमखुल्ला भ्रष्टाचार हुँदा समेत सरकार मौन हुनु आश्चर्यको विषय भएको बताएका छन्।